समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
नमस्कार, समाचारपार्टी.com हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, पोखरा महानगरपालिका वडा नम्बर 9 नयाँ बस पार्कबाट दुईजना श्रमिक बालकहरूलाई उद्धार गरिएको छ। पोखरा महानगरपालिका श्रम कार्यालय पोखरा, त्यस्तै गरी उद्योग वाणिज्य सङ्घ र प्रहरीको एक टोलीले पोखराको नयाँ बस पार्कमा एउटा होटलमा र एकजना चाहिँ घरमा काम गर्ने दुई बालक, ती दुई बालकलाई चाहिँ उद्धार गरेको छ। नयाँ बस पार्क स्थित मेघनाथ रिमालले सञ्चालन गर्दै आएको होटल डाँफे मुनालबाट 12 वर्षीय अभिषेक लामा र सुखदेवी ढकालको घरबाट 13 वर्षीय बालक सोहेल छेत्रीलाई उद्धार गरिएको महानगरपालिकाका विष्णुमाया पौडेलले जानकारी दिनुभयो। उद्धार गरिएका गुल्मी तमघासका सोहेल विगत 6 वर्षदेखि ढकालको घरमा बस्दै आएका थिए भने सिन्धुलीका अभिषेक लामा विगत 1 वर्षदेखि सो होटलमा बस्दै आएको बुझिएको छ। कास्की जिल्लामा मात्र 368 जना बालबालिका घरेलु श्रमिकको रूपमा रहेको अनुमान गरिएको छ। 14 देखि 16 वर्ष मुनिका 80% बाल श्रमिक पोखरामा रहेको जनाइएको छ भने 14 मुनिका 20% छन्। त्यस्तै कास्कीमा 2% बाहिरी जिल्लाबाट 68% र भारतबाट 30% बालबालिका श्रमिकको रूपमा आउने गरेको तथ्याङ्क रहेको छ। यसमध्ये पुरुष 69% र महिला 31% रहेका छन् भने घरेलु कामदारको रूपमा 95% बाल श्रमिक वा घरेलु श्रमिक भएको पाइएको छ। पोखराभित्र 14 वर्ष मुनिका बालबालिकालाई श्रमिक रूपमा लगाउनु हुँदैन र लगाइएमा 3 महिना कैद तथा 10,000 जरिवाना हुने कानुन भए तापनि बालबालिकाको अवस्था अझै कहाली लाग्दो देखिएको छ। पोखरा महानगरपालिकाले बाल श्रममुक्त महानगर बनाउने अभियान सञ्चालन गरिरहेको छ।
गर्दैन, यसले पढ्छ, बाबु हेर्छ अनि नत्र टिभी हेर्छ। गएर कोठामा 32 इन्चको सबै कोठामा टिभी छ, जान्छ रिमोट चलाउँछ, टिभी हेर्ने बस्ने, पढ्ने टाइममा फेरि पढ्ने।
कतिवटा कोठा छ नि यहाँ?
हाम्रो 16वटा।
16वटा कोठा छ।
हजुर, यसले अरू टाइममा टिभी नै हेर्ने, अहिले माथि टिभी हेरेर बसेको, अरू केही पनि होइन, टिभी नै हेरेर बस्छ।
अनि यहाँ
अनि मैले कराउँछु कहिलेकाहीँ, भाइ रोडतिर जान्छ, त्यति बेला होइन मैले कराउँछु, भाइलाई हेरिनुहोस् भन्छु, त्यति हो।
राम्रो म्याडम, बाबुलाई सम्झायो, बाबुलाई
मैले त्यसलाई कराउने भनेको नि भाइलाई रोडतिर हेरेर यहाँ जोखिम छ नि त, केटाहरू ट्यापीहरू बाइक कहाँ भुइँकाएर हिँड्छ है, बाइक भुइँकाएर हिँड्छ कहिलेकाहीँ।
कति राम्रो गर्नुभएको कुरा राम्रैमा आउँछ कि किन डराउनु भएको भन्ने कुरा के।
होइन, हजुरले त राम्ररी राख्नु छ, 6 महिना भइसकेको छ। किन भन्दाखेरि अब त्यहीको बच्चा
देखिरहेको छौँ हामीले।
तर यस्तो रिसिने छिमेकीबाटै रिसिने भएर दुनियाँ गरेर पठाएको मलाई थाहा छ।
त्यहीँ भन्ने बित्तिकै आइहाल्यो। हजुरकोले चाहिँ रोइराखेको छ, हजुरले राम्ररी सुन्नुहोस्।
यसको अस्ति अस्तिसम्म धेरै चर्चा भइरहेको थियो, कति राम्रो छ है त्यो अभिषेक है, तपाईँलाई त अर्को जेठो छोरै
सुन्नु म्याडम,
यो वरिपरिका मान्छेले मलाई यहाँ एउटा दिदी राखेको है, यो रक्सी चोरै अभिषेक दिदी, यो रक्सी चोर्दो रहेछ त्यो दिदीले भने मेरो मभन्दा बढी मेरो घरको केयर गर्थ्यो कि त्यसले होइन।
मिल्यो है भनेर मलाई दुनियाँले वरिपरिकोले भन्थ्यो क्या। तपाईँलाई त रक्सी चोर्नेहरू पत्ता लगाएर कति यहाँ
मैले त्यसलाई सर्वस्व त्यसले
काम गर्नेहरूले रक्सी चोर्दाखेरि यसले थाहा पाएर काम गर्नेहरू हामीले कति लहटिसक्यौँ क्या।
कति लहट्यौँ के, मैले मेरो छोरालाई पनि त्यति मैले विश्वास गर्दिनँ, त्यसलाई मैले त्यति विश्वास गर्छु कि। एउटै कोठामा एउटै ओछ्यानमा सुत्छौँ हामी।
सँगै सुत्ने हो, त्यो भर्याङ मुनि सुताउने, ए बाहिर सुताउने।
मेरो बुढासँग सुत्दा, मम्मी सुत्दा अर्को खाटा सुत्ने, अभिषेक त्यहाँ सुत्ने हो।
त्यहाँ हेर्नु, त्यसको लागि होइन 8000को छुट्टै लोबेड बनाइदिएको हामीले, कपडा राख्ने घर सहितको।
त्यस्तो भइदिएको भए, यदि त्यस्तै सोचेको भए त हामीले छुट्टै रुम दिन्थ्यौँ होला।
ए बाबा सुन्नु न, राम्रो गर्नुभयो, व्यवहार राम्रो गर्नुभयो, तर पनि 14 वर्षभन्दा मुनिको बच्चा भयो, 12 वर्षको बच्चा छ तपाईँको।
त्यो हो, ठिक छ। तपाईँको अहिले सरकारी नियम कानुन, अहिले सरकारको नियम कानुनले चाहिँ त्यो ल्यायो होला।
सरकारी होइन, यो त 56 सालदेखि बनेको हो। नेपालको संविधान धारा 39मा बालबालिकाको हकैको व्यवस्था छ होइन, त्यो सबै तपाईँलाई थाहा छ के। अब त्यही भएको भएर प्लिज कोअपरेट गरिदिनु बाबुलाई, बाबु जाऊ भन्नु, फेरि त्यो च्यालेन्ज नगर्नु, बरु तपाईँले चाहिँ बाबु तिमी जाऊ, म भोलि तिमीलाई म कसरी हुन्छ म लिएर आउँछु भनेर भनिदिनु होला।
ल ल उसलाई मनाउनुहोस्, तपाईँले मनाएर लानुहोस्। ल कानुनी उसहरू प्रावधानहरू पुऱ्याएर ल्याउनु त पाइन्छ नि होइन,
कानुनले दिए अनुसार तपाईँले पाउनुहुन्छ क्या,
त्यही गर्नु दाइ, धर्म मैले एडप्ट गर्छु, मैले धर्मपुत्र बनाएर
एडप्टै गर्ने
कानुनले दिएपछि पाउनुहुन्छ क्या
छोरा बनाएर पाल्छु भनेर
हुन्छ।
तपाईँले यस्तो उ
ल
सोह्र मजमा त्यही
गर्नै पर्दैन क्या।
ल अभिषेक भाइ
शहीद चोकमा गएर त्यही गर्नु दाइ।
यता हेर बाबु,
नरौ।
बच्चा हो रहिहाल्छ, बच्चा हो रहिहाल्छ।
हँ?
अनि एउटा कुरा मैले है, किन पढे लेखेको मान्छेले मात्र पैसा काम गर्छ यो। यसलाई लगेर चाहिँ बनावटी मनगढन्ती कुराहरू बनाएर यसको मन बिगारेर उल्टो उल्टो नगराउनुहोस्। यसलाई सुन्नु, यसको जे छ यसलाई जस्तो तरिकाले एउटा खुल्ला तरिकाले सोध्नुहोस् होइन,
कति भयो यहाँ यो बाबु काम गरेको?
चाहिँ कुरा नगराइदिनुहोस्। कसरी आयो, कसले के गर्यो,
हँ? कति भयो?
एक वर्ष भयो।
ए,
अरुणा सापकोटा।
कति भयो तपाईँ यहाँ होटल सञ्चालन गरेको?
भनेको
3 महिना भयो।
3 महिना भयो।
हजुर।
ए, अनि बाबु चाहिँ कति समयदेखि छ अभिषेक होइन?
अभिषेकलाई म उता घर बस्थेँ, घर बस्दा सँगै मैले त्यहीँ हजुर
कति कति कुन महिनामा
खै 1 वर्ष भयो के, भयो एक वर्ष यहीँ दिदीलाई सोध्नु होइन, मैले कसरी राखेको छु त्यता बस्थ्यौँ हामी, अनि अभिषेकलाई मैले कसरी राखेँ, सबैले मलाई के भन्थ्यो नि, यसको त करुणाको त जेठो छोरा हो, करुणाको जेठो छोरा हो भन्थे है। मलाई अब बाबु सानो हो, अभिषेकले पाल्छ यसलाई त, अभिषेकले पाल्छ, आफ्नो छोराले भन्दा नि पालेको छोराले पाल्छ भनेर सबले भन्थे। जसले पनि भन्छ सोध्नु, वरिपरि मान्छेलाई सोध्नु, मैले झुट बोलेको रहेछु भने यसलाई मलाई जसरी नि के अरे रामुको जेठो छोरा, करुणाको जेठो छोरा भनेर भन्थे कि।
त्यो होला म्याडम, हजुरले नराम्रो गरेर पाल्नुभयो भनेको छैन। हजुर भनेको एउटा अभिभावकै हो। यो बच्चालाई एउटा सडकमा भेटेर ल्याउनु भयो, सडकमा भेटेर ल्याएर एउटा मानवता देखाउनु भयो, पाल्नुभयो, आफ्नो छोरा जस्तै पाल्नुभयो, त्यसलाई हामीले चाहिँ नकार्दैनौँ, तपाईँलाई धन्यवादै दिन्छौँ। तर सरकारले 14 वर्ष मुनिको बच्चालाई राख्न पाइँदैन भनेर श्रम शोषणमा गनिसकेपछि अब हजुरले राख्न पाउनुहुन्न भन्ने मात्रै कुरा हो।
कि बच्चा यस्तो आएको छ भनेर सम्बन्धित निकायमा कसैले जानकारी गराएको हुन्थ्यो
हो, हामीलाई चाहिँ के महानगरलाई जानकारी दिए भए हुन्थ्यो कि श्रम कार्यालयलाई जानकारी दिए भए हुन्थ्यो कि प्रहरीमा हजुरहरूले जानकारी लिएर हामीसँग एउटा केही अनुमति लिएर राख्नुभयो भए त्यही पनि अलिकति अर्को
देख्नु होइन, मैले त्यस्तै गरेको देखेको भए सरहरूले नि ए यस्तो नगर्नु म्याडम भन्नुहुन्थ्यो होला। सरहरू मेरो घर आउनुहुन्छ, हेर्नुहुन्छ, चेक गर्नु जानुहुन्छ होइन। देख्नु भएको उसलाई मैले कसरी राखेको छु भन्ने यहाँ त्यो पुलिस प्रशासनले नि देखिया, हेर्नु वरिपरिको छिमेकीले नि देखिया मैले उसलाई कसरी राखेको छु भन्ने कुरा।
होइन? बच्चा पनि खुसी छ होला, बच्चा खुसी छ होला, त्यो छुट्टै कुरा भयो, तर वैधानिकता त भएन भन्ने कुरा भयो नि होइन म्याडम? यही नै हो नि होइन?
हो, एकदम यही नै हो।
उहाँले बाबुले पनि माया मान्ला, उहाँले पनि माया मान्नु होला, तर कानुन सम्मत भएन भन्ने कुरा भयो नि त।
बाबु पनि किनभने उहाँहरूलाई एउटा अभिभावक मानेर बसिरहेको छ, उसको अभिभावक थिएन, उहाँहरूले संरक्षण दिनुभयो, अहिले आफ्नो सन्तान जस्तै गरेर पाल्नुभयो होला, त्यो असाध्यै राम्रो। बाबु पनि खुसी छ होला, किनभने यत्रो खानदानी होटलमा अब पक्कै पनि उसले राम्रै तरिकाले खान पाएछ, बस्न पाएछ होला। तर उसलाई चाहिँ भविष्यको लागि त राम्रो होइन नि म्याडम। हजुरले
होइन, मसँगै राखेको भए तपाईँले आएर चेक गर्न सक्नुहुन्छ म्याडम, मैले ढाँटेको होइन। उसको भविष्य मेरो छोराको भन्दा कम भएछ भने तपाईँले मलाई जे गर्ने गर्नु कि अहिले ल, मैले यो च्यालेन्ज भने हजुरलाई होइन, होइन
कानुनी प्रक्रियामा गएर हजुरले घर मोटर बनाउनु त भने
कानुनी रूपमा नहोला होइन, त्यो आफ्नो ठाउँमा छ मैले भन्छु, तर मेरो छोरालाई भन्दा उसलाई मैले पढाइमा कम गराएछु भने मलाई जे भने नि भन्नु कि मैले अभिषेक यसले पढ्छु भनेको कुरा मसँग आएर होइन।
त्यो चाहिँ हो एकदमै कानुनी प्रक्रियाले दिएन म्याडम, त्यसले गर्दा हामीले लान लागेको त्यति हो।
त्यो सरकारले त्यो सरकारको तर्फबाट नहोला, तर मैले मेरो बाबुभन्दा बढी कम बनाएर त्यसलाई मैले पढाइमा त्यसले जे डक्टरै पढ्छु भने मैले पढाउँछु कि ल, तपाईँहरू आएर चेक गर्न पनि सक्नुहुन्छ त्यो कुरा होइन। उसको पढाइको अनुसार उसले पढ्न सक्न पर्यो होइन, पढ्न सक्न पर्यो
कानुनी प्रक्रिया चाहिँ पुरा हुनु पर्यो क्या मेन कुरा।
एकदम हामीले चाहेको त्यति हो।
कतिपय सडक सबै बालबालिकाहरू होइन सबै ठाउँमा बस्न खुसी होलान्, आजको दिनमा खुसी होलान् के, तर भोलि अप्ठ्यारो पर्दाखेरि के त्यसको रेस्पोन्सिबिलिटी कसले लिने भन्ने कुरा हुन्छ।
हो
मैले अघि नैदेखि भने बाबु यहाँबाट जान नमानेको कारण पनि तपाईँले माया गर्नुभयो होला, तर मात्र कानुनी सम्मत चाहिँ भएन। ऊ बाबु आउँदाखेरि कहीँ तपाईँले जानकारी गराउनु भएको थियो भनेर मैले अघि नै पनि उहाँलाई सोधेको चाहिँ कारण त्यो हो क्या।
होइन। हामीलाई त्यस्तो कुरा थाहा पनि भएन भन्ने चाहिँ हामीलाई त्यस्तो कुरा होइन।
त्यो भएर त आज त कानुनी रूपमा तपाईँहरू कमजोर देखिनु भयो नि त, माया त मान्नुभयो तर कमजोर देखिनु भयो कि खास होइन?
एकदम हामीले चाहेको पनि त्यही हो। तपाईँले कानुनी रूपमा चाहिँ प्रमाण दिन पाल्नुभयो, त्यो चाहिँ भएन भन्ने मात्रै।
अहिले सर वडाबाटै तपाईँको घरमा श्रमिक बच्चा छ कि छैन भनेरै वडाले कोट गरिरहेछ के। कुनै पनि कार्यक्रमहरू गर्दाखेरि अब उहाँहरू त्यहाँ वडामा नि अनभिज्ञ हुनुहुँदो रहेछ के।
ए
वडाले मागिरहेछ अहिले चाहिँ यो श्रमिक यसरी बच्चा राख्न 14 वर्षभन्दा मुनिको बच्चा राख्नै पाउँदैन भनेर गरिरहेछ। यसमा नि कसरी अनभिज्ञ हुनुभयो के?
अब बाल मैत्री महानगर बनाउनै पाइँदैन कि हामीले कसरी बनाउने त?
म्याडम, जुन अब तपाईँहरूले बच्चा लिएर जानुहुन्छ, कहाँ लानुहुन्छ?
हो, हामीले त अब उसलाई संरक्षण दिने गृहहरू अब एउटा वैकल्पिक उपाय चाहिँ गरेर मात्रै लाने गरेका छौँ।
लानुहुन्छ कहाँ? बच्चाहरूलाई लगेर राख्नुहुन्छ चाहिँ तपाईँहरूले कहाँ?
अहिले तत्कालका लागि अनुसन्धान होला के होला, अहिले लाने चाहिँ
अहिले त अब इमर्जेन्सी सेन्टर पनि छन् अनि बालगृहहरू पनि छन्। उनीहरूलाई अब जुन बाल अधिकार संरक्षण गर्ने तरिकाले अब त्यसरी चाहिँ लान्छौँ। अब उनको बाबुआमा आयो भने हामीले उसका संरक्षणहरू आयो भने हामीले उनीहरूलाई नै पारिवारिक पुनर्मिलन गराउने तरिकाले लाने हो।
जस्तै योभन्दा अगाडि पनि हामी तपाईँहरूले यो बालबालिकाहरूलाई रेस्क्यु गर्दाखेरि म पुगेको थिएँ होइन।
हजुर।
गाउँमा खानै नपाउने, उसको परिवारमा केही पनि छैन, ऊ कहीँ आएर काम गरेर आफूले खाइरहेछ। त्यो मान्छेलाई लिएर गएर तपाईँहरूले कोही मान्छेले 15,000 तिर्छ बालबालिका राखेको आधारले होइन, गएर तिर्छ, कर चाहिँ तिर्ने भयो, तर भोलि त्यो बच्चाको भविष्य चाहिँ कहाँ जान्छ?
बच्चाको भविष्य यस्तो छ अब।
केही सिक्ला उसले, बसेर काम गर्दाखेरि पनि सिक्ला नि, तर भोलि चाहिँ उसको भविष्य के हुन्छ?
हो,
यही सडकमा आएर फेरि त्यही गम टिप्ने खाने भन्दा बाहिर।
अब सरकारको उद्देश्य चाहिँ त्यो होइन।
हुँदैन कि?
सरकारले यो सोचिरहेछ कि अब अहिले जुन सडक बालबालिकाहरू, श्रमिक बालबालिकाहरूलाई उद्धार गरेर उनीहरूलाई बाँच्न पाउने अधिकार होइन, उसको शैक्षिक शिक्षा पाउने अधिकारदेखि लिएर उसका हरेक नैसर्गिक अधिकारलाई सुनिश्चित गर्नको लागि अब एउटा पाउनुपर्ने अधिकार पाओस् भन्ने उद्देश्यले यो गर्न खोजिएको हो। उसको अब कोही अभिभावकै विहीन बालबालिका छ भने त राज्यले अब एउटा संरक्षण दिएर अनि उसको भविष्यको लागि ऊ 18 वर्ष मुनिको सम्म राज्यले संरक्षण दिन्छ। भोलि उसले आफ्नो डिसिजन आफै गर्न सक्ने बनाएर एउटा दक्ष सिपमूलक केही दिएर हुन्छ कि शिक्षा दिएर हुन्छ कि उसले त एउटा व्यावहारिक शिक्षा लिएर पनि केही गर्न सकोस् भन्ने उद्देश्यले 18 वर्ष मुनिसम्म सरकारले जिम्मेवारी लिने, त्यसपछि त उसले आफ्नो डिसिजन आफै गरेर आफ्नो जीविकोपार्जन गर्न सक्छ भन्ने नै सरकारको मान्यता अनुसार यो क्रियाकलाप हामीले गर्दैछौँ।
जस्तो यो सँगै अब कतिपयलाई अहिले पनि जस्तो यहीँ ओडाले यत्रो अभियान चलाएको छ, उहाँहरूलाई अनभिज्ञता रहेछ भन्ने कुरा आज थाहा भयो होइन। अरू पनि त्यस्ता व्यक्तिहरू होलान् जसले घरमा चाहिँ यसरी अरू बालबच्चाहरू राखिरह होलान् होइन, तिनीहरूका लागि के हुनसक्छ? तपाईँहरूलाई खबर गरेर वैधानिकता बनाउने कुनै पाटो हुनसक्छ या बुझाउने नै हुनसक्छ? यसको विकल्प चाहिँ के हुनसक्छ? या तपाईँहरूलाई भिडियो हेरे पछाडि एउटा इन्फर्मेसन हुनसक्छ नि।
अब यसको लागि त अब हामीले मिडियाहरूबाट पनि त यो कानुनका कुराहरू जानकारी गराउने कुराहरू छन्। अनि अब कानुन जानेन भनेर कानुनले क्षमा दिँदैन, जोसुकैले पनि त्यो कानुनलाई चाहिँ मान्ने हुनैपर्छ, मान्नै पर्छ। किनभने म यो देशको नागरिक हुँ भन्ने कुरा पनि एउटा नागरिकले जान्नै पर्यो। अब सचेत नागरिकहरूले त्यो कुराहरूलाई मान्यता दिनै पर्यो र त्यसलाई पालना गर्नै पर्छ। अब जस्तै म्याडमले हामीले केही जानकारी पाएनौँ भन्नुभयो, उहाँ चाहिँ एउटा रोजगारदाता भनौँ अहिले हाम्रो त्यो बाबुको हकमा। अब उहाँहरू पढे लेखेकै हुनुहुन्छ। अब उहाँको श्रीमानले त अघि भनिहाल्नुभयो जनप्रिय स्कुलबाट म थर्ड बाई हुँ र म यस्तो पढे लेखेको मान्छेलाई तपाईँहरूले सिकाउने पनि भन्नुभयो। हामीलाई आवेशमा आएर हामीलाई हरेक कुरा चाहिँ उहाँले नै सिकाउनु भयो भनौँ। अब यो कुराले गर्दा उहाँहरूले पनि नजान्ने कुरा केही पनि छैन जस्तो मलाई लाग्छ। उहाँहरूले जान्नु भएको छ, तर अर्कोको घरमा छ मैले गर्दा के हुन्छ, अर्कोको घरमा छ मैले गर्दा के हुन्छ भन्नुभएको छ।
त्यही त मेरो प्रश्न चाहिँ के हो भने कसैकोमा बच्चा छ, अहिले पनि छ, स्टिल छ, उनीहरूलाई थाहा छैन भने चाहिँ जानी जानी राखिरहेछन् भने त्यो बच्चालाई वैधानिक रूपमा राख्नका लागि कुनै बाटो छ
जानी जानी नै बुझ पचाउनु भएको छ। हजुर
मेरो क्याटेगोरी के छ भने मेरो बराबर
या तपाईँहरूलाई सम्पर्क गर्न मैले अहिलेसम्म राखेको छु, मैले जानकारी पाइनँ, म अब तपाईँहरूलाई बुझाउन सक्छु भनेर तपाईँहरूसम्म आउने कि वैधानिक रूपमा राख्नका लागि पनि कुनै बाटो छ कानुनी?
छ। अब वैधानिक रूपमा जस्तै सन्तान नभएको अभिभावकहरूले अब सन्तानलाई धर्मपुत्र धर्मपुत्री बनाएर राख्न पाउनुहुन्छ, तर अदालतमा गएर दर्ता हुनु पर्यो, कागज हुनु पर्यो। ल है फलानु यो यसरी भेटिएको कुन स्थानमा भेटिएको नेपालको त्यो ठाउँको बच्चा मैले धर्मपुत्र बनाएँ, मैले धर्मपुत्री बनाएँ भनेर राख्नु पर्यो, कागज हुनु पर्यो। त्यसलाई चाहिँ सरकारले कानुनले मान्यता दिन्छ। अब उहाँहरू त अहिले अब हामीले अहिले बुझ्दा अब अहिले हामीले यहाँ रेस्क्यु गर्न आएको बच्चालाई त एउटा कामदारै देखियो नि त, होइन र? सानो बच्चालाई ठुलो बच्चाले हेऱ्यो, कामदार होइन, श्रम शोषण भएन त, यो चाहिँ मान्य भएन भनेर सरकारले चाहिँ उद्धार गर्न खोज्यो।
म थपमा चाहिँ यसमा चाहिँ के छ भन्दा, जस्तै जसले बालबालिकाहरू चाहिँ बाल श्रमिकको रूपमा राख्नु भएको छ, म अहिले यहीँ नै यो मिडिया मार्फत के भन्न चाहन्छु भन्दा 14 वर्षभन्दा मुनिको कुनै पनि बालबालिकालाई नेपाल सरकारको कानुन बमोजिम राख्न चाहिँ पाइँदैन, कुनै पनि बहानामा पाइँदैन। इभन अदालतले उसलाई धर्मपुत्र पुत्री दियो भने, अब आवश्यक कानुनी प्रक्रिया अपनायो भने बाहेकको अवस्थामा त्यो अवस्थामा चाहिँ 14 वर्षभन्दा मुनिको कुनै पनि बालबालिकालाई बाल श्रमिकको रूपमा राख्न पाइँदैन। स्पष्ट रूपमा बाल श्रम निषेधित र नियमित गर्ने ऐन 2056 मा व्याख्या गरेको छ। अर्को रहेको कुरा काम लगाउन उमेर पाउने भन्ने पनि छ। 14 वर्षभन्दा माथिको जो चाहिँ 14 वर्ष उमेर पुरा गरिसकेको छ त्यो अवस्थामा चाहिँ राख्न पाइन्छ, तर श्रम कार्यालयमा गएर आवश्यक प्रक्रिया अपनाएर सूचना दिएर राख्न चाहिँ पाइन्छ, स्वीकृति लिएर पाइन्छ।
स्वीकृति लिएर पाइयो। ठिक हुन्छ भने त्यो बच्चालाई थाहा छैन, त्यो बच्चाको डिसिजन गरिदिने हामी ठुलाले हो, अभिभावकले हो, उहाँ संरक्षकले हो, तपाईँले हो, मैले हो। त्यसले गर्दा उसको सर्वोत्तम हितको लागि के डिसिजन गर्दा ठिक हुन्छ, हाम्रो सिआरसीले दिएको मान्यता अनुसार उसको सर्वोत्तम हितलाई हामीले जान्नु पर्यो कि। त्यतिले गर्दाखेरि उसले भनेर ऊ चाहिँ रोयो त रोयो, एकछिन अर्काले भनेर रोयो अथवा एक क्षणिक मायाले रोयो, त्यो त उसको कुरा भयो। त्यो बच्चालाई त हामीले दीर्घकालीन रूपमा हेर्नु पर्यो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
फिजिकली अर्कै रूपमा प्रयोग हुने हो कि यसको भविष्य अब जस्तो अहिले ट्यालेन्ट छ नि, यत्तिकै ट्यालेन्ट यो भोलि भइदिएन भने क्या नि, को यसको जिम्मेवार को?
तपाईँले उसलाई लगे पछाडि पनि उसलाई भेट्न पाउनुहुन्छ, उसलाई भेट्न पाउनुहुन्छ, उसको कोही छ?
एकदम राम्रो छ पढाइ त।
एउटा देशको लागि ट्यालेन्ट चाहिने होइन सबैलाई, ट्यालेन्ट एउटा व्यक्ति भनौँ न, ट्यालेन्ट नागरिक चाहिने हो नि त। यो त ट्यालेन्ट छ,
तपाईँसँगै बसेर पनि ट्यालेन्ट नभएको भए त्यसको जिम्मेवार को हुन्थ्यो?
मैले भएन नि त जिम्मेवार लिएँ बनाएँ पनि,
हो, त्यही गरेर हामी पनि संस्थाले लिएर सँगै पछाडि संस्थाले गर्छ के
यसले मैले पाल्छु, मैले अब नागरिकता बनाउने कसरी यसले भनेको थियो क्या, नागरिकता बनाउने।
मैले जिम्मेवारी मैले बोर्डिङमा हालिदिँदैछु यसलाई।
उहाँलाई जानकारी गराएको थिएँ, बाँकी चाहिँ संरक्षण संरक्षकको लिएर आउनु चाहिँ के भन्छ अब उसको लागि चाहिँ परिवारमा पुनर्मिलन गराइदिनु, आमा सानो छ भने मैले। अनि त्यो बिचमा चाहिँ अब अलिकता इन्फर्मेसनहरू अलिक अर्कै आएको
बढी इन्क्वायरी भयो, त्यो बेला झन् माइनस देखियो।
माइनस देखियो।
बाबु
पालेको नि पढाइदिएछ नि हामीले पनि
जनता
हामी त उसको आमाबाट लिएर आएको गुल्मीबाट हामीले त्यस्तो हुने पढाइदिएछ नि।
गर्वसाथ भन्नुभयो गुल्मीबाट ल्याउनु भएको।
पढाएको छ नि त हामीले, नपढाएको नलाने त नपढाएको तपाईँहरूले लान मिल्छ, त्यो त पढाएको छ नि त। त्यस्तो नियम छ नि त पहिला। यो त छोरा जस्तो गरेर पालेको हो नि हामीले, त्यस्तो गर्नु हुन्न नि।
ल आयो बाबा आयो, ल ल ल ल एउटा एउटा
हो त नि, त्यो पनि हेरिदिनु पर्यो नि त तपाईँहरूले।
गरेको नि
नसक्ने गरेर ल्याएको हो।
अर्का भयो
योसँग सोध्नु मसँग सोध्न परेन। ल ल यहाँनिर बस्नु सर।
होइन, यसको जन्मदर्ता स्कुलमा छ, त्यही हेरेर थाहा हुन्छ।
जन्मदर्ता स्कुलमा छ, बाल श्रम रोकौँ। ल जाऊ।
ल्याएर त्यसरी पालेको बच्चालाई पनि हजुर
झोला ल्याइदिने होइन, भोलि बाबु लिन
ल ल ल हस्। के गरेछौँ हामीले?
पराउनु हुन्छ पराउँदैन मैले भन्दैन त, हामी त अब सानैबाट ल्याएर पालेको हो नि, त्यस्तो हुन्छ नि त कुरा पनि।
कार्यालयमै कुरा गर्नु होला है, कार्यालयमै कुरा गरौँला है। अहिले जाउँ।
सर
भोलि अङ्कल
सर
मान्छे
सर बस्नु सर। सर हजुर यता
ल सर अब
दिदी सर हजुर नै बस्नु, कहाँसम्म जाने हजुर बस्नु।
ठिक छ, म नजिकै चाहिँ
त्यहाँ चोकसम्म छोडिदिनुहुन्छ कि बस्नु न? अगाडि खाली ठाउँ छोडिदिनु न। तपाईँ यस्ता जानु है,
उहाँसँग जान्छु म।
यताबाट जानु
प्रीति म्याडम, उहाँसँग म।
सर प्रहरी फर्काइदिएँ मैले त।